Classic physique first timer, classic physique open र मेन्स फिजिक फर्स्ट टाइमर, तिनवटामा मैले पार्ट लिएको थिएँ र तिनवटामै मेडल हानेँ।
अँ। ए।
अनि एउटामा चाहिँ गोल्ड मेडल हान्थेँ, अनि अरूमा चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ सेकेन्ड र फोर्थ आएको।
उम्,
स्वास्थ्य पनि एउटा प्यासन पनि, र यसो हेर्दाखेरि राम्रो देखियोस् होइन, हुन्छ नि बाटोमा हेर्दाखेरि पनि अब यसो राम्रो कपडा पनि फिट टक्क लागोस् होइन।
हो। अँ। अँ। हो।
त्यो स्टेजमा गएर नेपालको नाम राखेर म फर्स्ट नै होला नेपालको नाम जे होस् गोल्ड मेडल हान्न चाहिँ बडी बिल्डिङमा कोरियामा चाहिँ म चाहिँ हजुर।
कोरियामा हो हो हो।
अब बुवा हुँदा कुरा छुट्टै हुन्थ्यो होला इफ हुनुहुन्थ्यो भने चाहिँ होइन।
हो हो हो।
सम्झना त आइहाल्छ नि सर, अब जे भयो नि आफ्नो फादर हो है, आफ्नो पेरेन्ट्सहरू, अनि त्यसपछि आउँछ नि, इमोसनल पनि भइन्छ कतिपय क्षणहरूमा।
हो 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 हो। उम्, उम्,
अब त्यो कुराहरू व्यक्त गर्नै सकिँदैन। एकदमै ठुल्ठुलो एथलिटहरू त्यो हुन्छ नि प्रोफेसनलहरू, यत्रो ज्यान ज्यान भएको, अनि म त होपलेसै भएको थिएँ नि सर।
हो हो। उम्, उम्,
जे होस् त्यहाँ गएर त्यहाँसम्म पुगेर पनि नेपालको झन्डा लिएर गएको थिएँ स्टेजमा, अनि त्यहाँ गएर मेडल हानेर आइयो।
हो हो।
जे होस् त्यो म कहिले नै बिर्सिँदैन जस्तो लाग्छ। डाइट चाहिँ एकदमै नापेर खानुपर्छ, एक एक दाना दाना भातको हुन्छ नि, एक एक सिता नापेर खानुपर्छ।
उम्, अँ।
अनि मैले चाहिँ 5 महिना 5.5 महिनामा, ठ्याक्कै 5.5 महिना हो मेरो प्रेप भएको प्रतियोगिताको लागि नै नापेर खाएको।
ए, यो प्रतियोगिताको लागि भनेर
मैले कम्पनीमा रेस्टुरेन्टमा खाना खाँदिनँ, सिक्ताङमा खाँदिनँ।
अँ,
जस्तो अब लाइफस्टाइल नै खतम छ क्या मान्छेहरूको, भनौँ न एउटा खानपिनै खतम छ, त्यो उहाँहरूलाई थाहै छैन उहाँहरूले कति खाइराख्नु भएको छ।
हो हो। खानपिन नै खतम छ नि त। उम्, उम्,
मैले थोरै खान्छु तर मेरो वेट बढिरहेछ भन्नुहुन्छ क्या, तर के खाइराख्नु भएको छ त्यो थाहा छैन क्या, त्यो थाहा छैन।
हो। त्यो थाहा छैन नि त।
हो भन्नुहुन्छ, मलाई भन्नुहुन्छ त पागल होस्,
अँ,
तँलाई किन कसले भन्यो यस्तो गर्ने, यतिसम्म किन गर्नु पर्यो, त के को लागि यति दुःख गरेको, के पुगेको छैन तँलाई, किन त दुब्लाएर मर्न लागे जस्तो देखिएको छ, साथ सपोर्ट माया त कति भनौँ भनौँ सर।
हो। अँ, उम्, एकदम एकदम एकदम।
अनि यसमा चाहिँ यो ट्रफी मेडल्सहरू पाउनमा चाहिँ जस यो मेरो मात्रै होइन कि मेरो वाइफ र मैले जितेको जस्तो लाग्छ। त्यो नेपालको नाम राख्नु भनेको त्यसको लागि चाहिँ मैले 6 महिनादेखि दिन रात एक गरेको थिएँ कि।
अँ,
त्यो चाहिँ यो मेडल आएको, यो ट्रफी आएको चाहिँ त्यो 1-2 दिनमा गरेर आएको होइन। पाउने चाहिँ केही पनि होइन पैसाको रूपमा, एउटा नाम मात्रै हो।
हो हो हो।
एउटा नाम कमाउनको लागि र एउटा भनौँ न एउटा नाम राख्नको लागि, देशको नाम राख्नको लागि यतिसम्म गरेको मैले भनौँ।
नमस्कार, एएस पोडकास्टमा फेरि नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। आज विशेष कुराकानीको लागि विशेष अतिथि हुनुहुन्छ। त्योभन्दा अगाडि म हाम्रो एएस पोडकास्टको लागि स्पोन्सर गर्नुहुने दर्शन नमस्ते रेस्टुरेन्ट, एटोमी युके, लस्सो अन्नपूर्ण रेस्टुरेन्ट र सपोर्टरमा हुनुहुन्छ Lasso Annapurna international academy, Diya divine international academy Bagbazar र नाना रेस्टुरेन्ट दोङदिमुन र क्यामेराको लागि साथ दिनुहुने हाम्रो आशिष मोक्तानलाई सम्झिन चाहन्छु। आज हाम्रो एएस पोडकास्टको लागि बडी बिल्डर हुनुहुन्छ। यो कोरियामा जुन स्वर्ण पदक जित्नु भएको छ, लगभग हिजो मात्रै सोलमा भएको यो आइसियन नेसनल लिगमा उहाँले स्वर्ण पदक जितेर आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजु नेपाली। स्वागत छ सर तपाईँलाई।
धेरै धेरै धन्यवाद। धन्यवाद,
तपाईँ कोरियामा काम गर्दै पनि यो बडी बिल्डर क्षेत्रमा भनौँ न खेलकुद क्षेत्रमा अगाडि बढ्नु भएर छोटो समयमै होला, छोटो समयमै यो स्वर्ण पदक जित्न सफल हुनुभएको छ। त्यसको लागि सर्वप्रथम बधाई पनि।
धेरै धेरै धन्यवाद सर।
यसको अनुभव कसरी लिनुभएको छ? अनुभव के छ सर यो?
यसको अनुभव भन्दा म चाहिँ जिम गर्न लागेको 4-5 वर्ष जति भइसकेछ।
ए
हजुर, र पहिला पनि मैले 2023मा एउटा गेम खेलेको थिएँ, फिटनेस नेपालको गेम।
ए हो हो।
हजुर, अनि त्यसपछि चाहिँ म यो बडी बिल्डिङमा झनै क्रेजी भएको थिएँ र त्यो लगायत अनि मैले चाहिँ जिम चाहिँ मेरो कन्टिन्यू नै भइरहेको थियो।
ए
हजुर, मेरो त्यस्तो ग्याप चाहिँ हुँदैन। अनि 12 घन्टा काम गरे तापनि म चाहिँ जिम चाहिँ कन्टिन्यू गरिरहेको हुन्छु। र
त्यो चाहिँ कसरी सम्भव भयो क्या होइन? जस्तो
सम्भव त सर अब यस्तो हो, मान्छेहरूसँग 24 घन्टा हुन्छ है।
हो हो
अब त्यो 24 घन्टालाई मान्छेले कसरी युज गर्छ भन्ने कुरा हो है। मसँग पनि 24 घन्टा छ, तपाईँसँग पनि 24 घन्टा छ होइन, अरूसँग पनि 24 घन्टा हुन्छ र त्यो समयको कसरी चाहिँ मान्छेहरूले उपयोग गरिरहेको हुन्छ त्यसमा भर पर्छ।
हो हो।
र सम्भव भन्नुपर्दा दुनियाँमा असम्भव चाहिँ मलाई केही पनि लाग्दैन।
एकदम एकदम एकदम। जस्तो तपाईँ रोजगारीको सिलसिलामै कोरिया आउनु भएर यो बडी बिल्डर क्षेत्रमा जुन लाग्नुभयो नि, यो प्रेरणा कसरी मिलेछ?
प्रेरणा चाहिँ म पहिला चाहिँ म डान्सर थिएँ।
ए
पहिला चाहिँ म डान्स गर्थेँ अनि मैले चाहिँ 4-5 वर्ष डान्स पनि गरेको थिएँ उता इन्डियामा हुँदाखेरि।
ए
हजुर, अनि त्यसपछि चाहिँ म यता कोरिया आएपछि चाहिँ म जिमतिर लागेँ।
ए
हजुर, जिमतिर लागेपछि चाहिँ फेरि मेरो चाहिँ के बानी छ भन्दाखेरि जो काम मैले सुरु गरेँ त्यसमा चाहिँ म सर्वश्रेष्ठ हुन चाहन्छु क्या। एकचोटि मैले सुरु गरिसकेपछि म त्यसमा चाहिँ उत्कृष्ट कसरी हुन्छ होइन, त्यहाँसम्म कसरी पुगिन्छ भनेर म चाहिँ लागि परिरहेको हुन्छु। र जिम सुरु गरेको मैले 2020-21को अराउन्डमै होला।
ए कोरिया आइसक्नु भएपछि।
अनि कोरिया आइसकेपछि E9मा है, E9 भिसामा आएर अनि त्यसपछि काम सँगसँगै पनि मैले जिम पनि गरेर आउँथेँ, काम पनि गरेर आउँथेँ। अनि त्यसरी चाहिँ कन्टिन्यू हुँदा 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 हुँदै जस यहाँसम्म पुग्यो।
ए जिम चाहिँ जस्तो हलमा आफ्नैमा गर्नुहुन्थ्यो कि यता नजिकै त्यो जिम हलतिरै जानुभएर गर्नुहुन्थ्यो?
हाम्रो चाहिँ जिम हल चाहिँ कम्पनीको नजिकै छ एउटा जिम हल।
ए
हजुर, त्यहाँ चाहिँ मैले चाहिँ मेम्बरसिप लिएर अनि पैसा तिरेर अनि त्यसपछि हाम्रो त्यहाँ चाहिँ अब तपाईँको 3 महिनाको, 6 महिनाको, वर्षको यस्तो मेम्बरसिप हुन्छ। अनि त्यो मेम्बरसिप लिएर तपाईँले चाहिँ जिम गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ मैले चाहिँ 6 महिना अनि वर्षको यसरी मेम्बरसिप लिइरहेको हुन्छु, किनकि म चाहिँ कन्टिन्यू जिम गइरहेको हुन्छु।
हो हो।
त्यसरी चाहिँ मेरो ग्याप चाहिँ हुँदैन र मैले चाहिँ त्यसरी चाहिँ जिम गरिरहेको छु।
जस्तो हिजो आइसिएनमा नेसनल लिग जस्तो सहलमा कति प्रतियोगिता प्रतियोगीहरूसँग भिड्नु भएर जस्तो तपाईँले स्वर्ण पदक जित्नुभयो नि त, गोल्ड मेडल, त्यतिखेर नेपालको झन्डा ओढाएर तपाईँले एउटा भनौँ न सबैले देखाउनु भयो नि त, त्यतिखेरको क्षण कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। त्यतिखेरको चाहिँ म चाहिँ स्पिचलेसै छु भनौँ न। त्यो फिलिङको लागि मसँग कुनै वर्ड्स नै छैन के, किनकि त्यो त्यहाँ त्यो स्टेजमा गएर नेपालको झन्डा फहराउनु र त्यो नेपालको नाम राख्नु भनेको त्यसको लागि चाहिँ मैले 6 महिनादेखि दिन रात एक गरेको थिएँ के। त्यो चाहिँ यो मेडल आएको, यो ट्रफी आएको चाहिँ त्यो 1-2 दिनमा गरेर आएको होइन। यसको लागि चाहिँ मैले 6 महिनादेखि तयारी गरिरहेको थिएँ।
होइन होइन,
दिन रात खुन पसिना बगाएर हुन्छ नि मान्छेले कसरी म यहाँसम्म पुगेँ, त्यो म यात्रा भन्न गइरह्यो भने म आफै पनि अलिक इमोसनल हुन्छ होला है त्यो क्षणहरू सम्झिँदाखेरि।
हो हो। हो
र यो चाहिँ एकदमै ठुलो कम्पिटिसन हो भन्न चाहन्छु म है।
हो।
त्यहाँ चाहिँ जो एथलिटहरू आएको थियो त्यो चाहिँ अब कोही कोही चाहिँ 10 वर्षदेखि गरेर आएको मान्छेहरू, कोही कोही चाहिँ अब 3-4 चोटि गेम खेलिसकेको एक्सपिरियन्स एथलिट्सहरू, अनि तपाईँको त्यो प्रोफेसनलहरू है, त्यो जुन चाहिँ जिममै दिनरात हुने मान्छेहरू लगायत थुप्रै थियो के।
ए
अनि म चाहिँ एउटा सामान्य मान्छे, एउटा E9मा काम गर्न आएको मान्छे, कामदार हो।
कामदार हो होइन?
त्यो काम सँगसँगै पनि अब आफ्नो हबीलाई टाइम दिइरहेको छु। त्यसरी म्यानेज गरेर पनि त्यो स्टेजमा गएर नेपालको नाम राखेर म फर्स्ट नै होला नेपालको नाम जे होस् गोल्ड मेडल हान्न चाहिँ बडी बिल्डिङमा कोरियामा चाहिँ म चाहिँ हजुर म नि होला फर्स्ट, मलाई त्यस्तो लाग्छ।
कोरियामा हो हो हो। जस्तो त्यहाँ त भनौँ न तपाईँको एज अनुसार एज अथवा एज जस्तो एज वेटको हुँदो रहेछ नि त होइन?
हजुर हजुर हजुर
कुन कुनमा जित्नुभयो तपाईँले? 3वटा मेडल जित्नु भएको रहेछ होइन?
हजुर हजुर। मैले चाहिँ 3वटा डिभिजनमा खेलेको थिएँ। त्यहाँ चाहिँ डिभिजन भन्ने हुन्छ, अनि जस्तो तपाईँको बडी बिल्डिङ, मेन्स फिजिक, अनि क्लासिक फिजिक, अनि स्पोर्ट्स फिजिक, अनि केटीहरूको लागि बिकिनी, अनि मोडल्सहरू, त्यो थुप्रै क्याटेगोरीहरू हुन्छ क्या।
ए ए
त्यो एउटा मात्रै क्याटेगोरी होइन, त्यहाँ चाहिँ 13वटा क्याटेगोरी थियो क्या।
ए
13वटा क्याटेगोरीमा चाहिँ मैले चाहिँ 3वटा क्याटेगोरीमा पार्ट लिएको थिएँ।
ए
अनि मेरो चाहिँ क्याटेगोरीमा मैले क्लासिक फिजिक ओपन, त्यसमा चाहिँ तपाईँको ओपन भनेको चाहिँ एकदमै ठुलो क्याटेगोरी हो। ओपन भनेको जो पनि त्यहाँ जो पनि लिन सक्यो।
जो पनि सबैले।
अनि त्यसपछि तपाईँको classic physique first timer भनेको तपाईँको जस फर्स्ट टाइम जुन कम्पिट गरिरहेछ मान्छेहरू, तिनीहरूलाई एउटै स्टेजमा चढाएर कम्पिट गर्न।
अँ अँ ए ए
Classic physique first timer, classic physique open र मेन्स फिजिक फर्स्ट टाइमर, तिनवटामा मैले पार्ट लिएको थिएँ र तिनवटामै मेडल हानेँ।
अँ ए
अनि एउटामा चाहिँ गोल्ड मेडल हान्थेँ, अनि अरूमा चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ सेकेन्ड र फोर्थ आएको थिएँ म।
ए, कुन चाहिँमा गोल्ड मेडल चाहिँ?
मेरो चाहिँ classic physique first timer, classic physique first टाइमरमा चाहिँ मैले गोल्ड हानेको हो र मेन्स फिजिकमा मेरो सेकेन्ड मेडल हो।
ए, त्यसमा चाहिँ अँ ए ए
अनि ओपनमा चाहिँ क्लासिक फिजिक ओपन झन् जो सबभन्दा ठुलो डिभिजन भनौँ, त्यसमा चाहिँ मेरो फोर्थ।
प्रति हो, फोर्थ।
हजुर
जस्तो यो प्लेटफर्म बन्नको लागि त फिटनेस नेपाल यहाँ कोरियामा एउटा संस्था छ होइन, हाम्रो
हजुर हजुर
अन्जन मगरको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूले नै एकचोटि दुईचोटि कतिचोटि आयोजना गर्नुभयो होइन?
हजुर। फिटनेस नेपालले अहिलेसम्म कोरियामा दुईचोटि गेम गराउनु भएको छ।
हो।
2023मा सुरु गर्नुभएको हो र त्यतिखेर म पनि फिटनेस नेपालको सुरुवाती दिनदेखि नै म फिटनेस नेपालको दाईहरूसँग एकदमै क्लोज छु र हाम्रो चिनजान भनेको यो फिटनेस नेपाल संस्था नबन्दै पनि पहिलादेखि थिए हाम्रो चिनजान।
उम्, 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 उम्। ए, त्यहाँतिरदेखि हौसला पनि मिल्यो, मिल्दै गयो।
फिटनेस नेपालको त एकदमै ठुलो हात छ, किनकि मैले बडी बिल्डिङ सुरु गरेकै नै फिटनेस नेपालको गेमबाट हो नि त।
उम्, उम्, उम्।
अनि त्योभन्दा पहिला त एउटा म साधारण जस्ट जिम गर्ने मात्रै मान्छे थिएँ नि त।
अँ अँ हो।
अनि त्यसपछि चाहिँ मलाई अन्जन दाईले फोन गरेर, भाइ तिमीले सक्छौ, तिम्रो राम्रो छ ज्यान, तिमी गेम खेल भनेर त्यहाँबाट चाहिँ मैले सोचेँ, अँ म सक्छु र म हुन्छ नि त आफूमा, म त्यहाँ सोच्न थालेँ कि म त नर्मल जिम गरिरहेको थिएँ नि त, काम गर्ने जिम गर्ने काम गर्ने जिम गर्ने त्यसरी गरिरहेको थिएँ।
अँ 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 हो। उम्, हो। जस्तो स्वास्थ्यको लागि मात्रै गर्नुहुन्थ्यो त्यति बेला।
हजुर हजुर, स्वास्थ्य पनि एउटा प्यासन पनि, र यसो हेर्दाखेरि राम्रो देखियोस् होइन, हुन्छ नि बाटोमा हेर्दाखेरि पनि अब यसो राम्रो कपडा पनि फिट टक्क लागोस् होइन, त्यसरी चाहिँ सिक्स प्याक्सहरू अनि पाखुरा ठुलो होस् होइन, त्यो सबैको चाहना केटा मान्छेको है।
हो। अँ अँ हो। सिक्स प्याकको सिक्स प्याकको धेरै उ हुन्छ। हो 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 हो।
अनि त्यहाँपछि अन्जन दाईले मेरो थटै चेन्ज गरिदिनु भयो के, भाइ तिमीले सक्छ एउटा गेम खेल न भन्नुभयो के।
अँ उम्,
अनि त्यसपछि मैले सोच्न थालेँ, सोचेपछि अनि ठ्याक्कै फिटनेस नेपालले गेम गरायो 2023मा।
उम्, हो।
अनि त्यो मेरो फर्स्ट गेम थियो। अनि त्यहाँपछि चाहिँ मेरो लाइफै एकदम टर्न भयो भनौँ न।
उम्, भाग लिनुभयो।
त्यहाँ पनि मैले भाग लिएर मात्रै होइन, आफ्नो डिभिजनमा म सेकेन्ड पनि थिएँ, त्यहाँ नि मैले मेडल हाने हो।
ए, सेकेन्ड, अँ सेकेन्ड मेडल।
हजुर।
के अरे, त्यसपछि तपाईँको घर चाहिँ कता छ गाउँ?
मेरो घर चाहिँ दाङ तुलसीपुर हो।
ए, दाङ।
हजुर, तुलसीपुर हो मेरो घर चाहिँ।
अँ अँ
अनि पहिला चाहिँ म सानोदेखि इन्डियामा बसेको हो।
ए
हजुर, घर चाहिँ दाङ तुलसीपुर हो, तर म चाहिँ सानोमै हामी फ्यामिली नै भनौँ न, फ्यामिली नै उता इन्डिया गएको थियौँ।
ए अँ
आमा र बुवाले चाहिँ उतै काम गर्नुहुन्थ्यो कि। अनि मैले चाहिँ आफ्नो सबै स्टडी ब्याचलरसम्म इन्डियामै पुरा गरेको।
ए, स्कुल पनि त्यतै भयो? ए अँ, त्यता त राम्रै पढाइ हुन्छ नि त होइन इन्डियामा त?
म नेपालमा त खासै बसेकै छैन। हजुर, पढाइ इफ नेपालसँग कम्पेयर गऱ्यो भने त अब मलाई त्यस्तो खासै नलेज त भएन, तर जस इन्डियाको पढाइ चाहिँ एकदमै राम्रो छ सर।
हो हो हो
इङ्ग्लिसमा चाहिँ तपाईँको एकदम कमान्ड राम्रो हुन्छ र त्यसैले गर्दा होला सायद मेरो पनि एउटा एजुकेसन भनौँ न एउटा राम्रै लेभलमा भयो एउटा, र म आफ्नो मेन्टालिटी एकदम बढाउन सकेँ कि नलेजहरू यताउता हुन्छ नि, यस राम्रो छ इन्डियाको पढाइ चाहिँ।
हो। उम्, अँ हो हो हो। उम्, जस्तो त्यहाँ त अब हिन्दीमा, हिन्दी संस्कृतिमा हुन्छ होला होइन?
हजुर हजुर।
त्यसको लागि कतिको गाह्रो साह्रो के हुँदो रहेछ हामी नेपाली स्टुडेन्टको लागि?
ए सर यस्तो हो, अब तपाईँ उता जानुभयो भने चाहिँ अब उता हिन्दीमै बोलिन्छ नि त।
हो।
हजुर, अनि त्यसपछि अब नेपालमा जस्तै हामी नेपालमा बस्दाखेरि नेपाली बोलिन्छ, उता गएपछि हिन्दी बोलिन्छ।
उम्, उम्,
अब बोलीचालीमा हिन्दी बोल्दाखेरि चाहिँ तपाईँको त्यस्तो गाह्रो केही पनि हुँदैन कि। अब तपाईँ अमेरिका जानुभयो भने त इङ्ग्लिसैमा बोलिन्छ नि त।
कोर्सको बुक। हो।
अब इङ्ग्लिस तपाईँले डेली बोलिराख्नु भयो भने त त्यो त तपाईँको लागि नेपाली बोले जस्तै भयो त।
त्यो आफ्नो एउटै एउटै जस्तो भयो।
त्यस हजुर हजुर।
ए, त्यसो इन्डियामा हुँदा पनि डान्सहरू पनि गर्नुहुन्थ्यो? डान्समा कहाँसम्म पुग्नुभयो तपाईँ?
डान्समा पनि मेरो राम्रो थियो सर। मैले उता पनि डान्समा पनि नेसनल लेभलमा पनि हामीले सेकेन्ड प्राइज हानेको।
अँ ए अँ
हाम्रो ग्रुप थियो एउटा डान्सको, अनि त्यो डान्स ग्रुप पनि एकदमै राम्रो चलेको थियो क्या त्यतिखेर।
कुन कम्पिटिसनमा जानुभएको थियो?
हाम्रो त्यहाँ अब इन्डियामा त कति कम्पिटिसन हुन्छ हुन्छ, धेरै हुन्छ, तर हाम्रो स्टेटमा चाहिँ हाम्रो एउटा स्टेट लेभल कम्पिटिसन थियो।
धेरै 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 हुन्छ। उम्,
त्यसमा चाहिँ हामी प्रायः गइरहेको हुन्थ्यो कि प्रत्येक वर्ष गराउँथ्यो।
ए
अनि त्यसमा चाहिँ हामी गइरहेको हुन्थ्यो, त्यसमा चाहिँ हामी सेकेन्ड थर्ड यस्तो, अनि कहिलेकाहीँ फर्स्ट पनि आइदिन्थ्यो। हाम्रो ग्रुप थियो क्या, अनि ग्रुपै हुन्थ्यो।
अँ, ग्रुपै हुन्छ नि त्यहाँ त होइन?
अनि मेरो चाहिँ ग्रुप थियो, हामी चाहिँ 6-7 जना थियौँ।
कुन स्टेटतिर तपाईँ?
हामी हिमाचल प्रदेश, इन्डियाको हिमाचल प्रदेशमा बसेको।
ए, हिमाचल। अँ अँ।
ए, त्यसमा लगभग बाल्यकाल ब्याचलरसम्मै त्यहाँ बिताइसक्नु भएपछि नेपाल चाहिँ कसरी आउनुभयो नेपालमा?
हजुर हजुर, नेपालको यात्रा चाहिँ मेरो फर्किने चाहिँ कसरी भयो भने सर, मेरो काकाहरू कोरियामै हुनुहुन्थ्यो क्या।
फर्किने चाहिँ? ए।
मेरो दुईजनै काकाहरू हुनुहुन्छ।
अँ।
अनि उहाँ चाहिँ म इन्डियामा हुँदाखेरि उहाँहरू चाहिँ कोरियामा हुनुहुन्थ्यो। एकजना चाहिँ अझै पनि कोरियामै हुनुहुन्छ।
ए।
त्यतिखेर चाहिँ दुईजनै कोरियामा हुनुहुन्थ्यो।
अँ।
अनि उहाँले चाहिँ मलाई भन्नुभयो क्या, जस्तो मेरो अब स्टडीहरू कम्प्लिट भयो नि त, अब घर परिवार पनि हेर्नु पऱ्यो।
हो। हो।
अनि त्यसपछि अब जिम्मेवारी चाहिँ सानैदेखि नै थियो। अब मेरो बुवा हुनुहुन्न क्या, मेरो बुवा बितिसक्नु भएको 2019मा मेरो बुवा एक्सपायर हुनुभएको क्या।
अँ। बुवा चाहिँ कति? ए।
अनि त्यसपछि म चाहिँ अब ममले मात्रै गरेर हामीलाई हुर्काउनु भएको, पढाउनु भएको होइन।
अँ। अँ।
त सानैदेखि नै दुःख पाएको मान्छे हो। अनि त्यसपछि मेरो काकाहरूले चाहिँ के गरिरहेछस्, कसो गरिरहेछस्, स्टडी कम्प्लिट भइसक्यो, अनि त्यसपछि अगाडिको के छ प्लानहरू भनेर त्यसरी चाहिँ सोध्नु भएको थियो कि। अनि त्यसपछि चाहिँ काकाहरूले मलाई सजेस्ट गर्नुभयो, ए उहाँहरू त यहीँ हुनुहुन्थ्यो नि त, अनि कोरियामा चाहिँ राम्रो छ अपर्च्युनिटी, अनि कोरिया आइज, भाषाहरू तयारी गरेर ल्याङ्ग्वेज सिकेर आइज भनेर चाहिँ एकदमै मलाई प्रेरित गरेर अनि खर्चहरू मेरो सब मेरो काकाहरूले उठाउनु भएको।
ए। हो। ए।
अनि मलाई नेपाल बोलाएर नेपाल काठमाडौँमा बसाएर मलाई पढाएर अनि यहाँसम्म पुर्याउनुकोमा पनि मेरो काकाहरूको पनि एकदमै ठुलो हात छ।
अँ।
नतरी सायद म कोरिया पनि पुग्ने थिइनँ होला। यसमा चाहिँ दुईजना काकाहरूलाई चाहिँ म एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हो हो हो। त्यो चाहिँ कति कति सालमा आउनुभयो कोरिया चाहिँ?
म चाहिँ सर 2019मा कोरिया प्रवेश गरेको।
ए ए।
अहिले चाहिँ मलाई झन्डै 7 वर्ष हुन लागिसक्यो।
झन्डै झन्डै तपाईँ कोरोनाभन्दा अगाडि छिर्नु भएको छ होइन?
हजुर।
कोरोनाको बेलामा त लगभग 1-1.5 वर्ष रोकेर धेरै बिचल्ली भयो नि त।
हजुर, बहुत गाह्रो भयो सर। हामी पछि आउने मान्छेहरूलाई त धेरै पर्खिनु पर्यो, गाह्रो पनि भयो।
हो।
यस भाग्यले साथ दियो, अनि पास हुन बित्तिकै आउन पाइयो अनि आफ्नो लाइफ चेन्ज गर्न पाइयो।
हो हो हो। जस्तो कोरियाको जस्तो छ नि त, अब दैनिकी यहाँ त अब काम गर्नै पर्छ होइन? काम गरेर त्यो हुँदाखेरि के के हुँदो रहेछ एउटा मनमा हुन्छ नि त।
काम गर्दाखेरि सर यस्तो हो, मलाई चाहिँ यस्तो लाग्छ कि काम सँगसँगै पनि इफ तपाईँको ड्रिम्सहरू छैन भने, सपनाहरू छैन भने, बोकेर हिँड्नु भएको छैन भने त्यो मान्छेको अस्तित्वै छैन।
हो।
किनकि हामी गरिब जन्मियौँ, त्यसमा चाहिँ हाम्रो कुनै दोष होइन, तर हामी गरिब नै मर्छौँ भने चाहिँ त्यसमा चाहिँ हाम्रै दोष हुन्छ है।
हो।
अनि यसमा मलाई चाहिँ यस्तो लाग्छ कि काम छ, ठिक छ, मैले 12 घन्टा काम गरे पनि त्यो मैले पैसाको लागि काम गरिरहेको छु, घर परिवारको लागि काम गरिरहेको छु, तर त्यो बाहेक मैले आफ्नो लागि के गरिरहेको छु हो, त्यसरी चाहिँ म सोध्छु क्या।
एकदम। हो। अँ।
त्यसरी म सोध्छु। काम मलाई गाह्रो लाग्छ, काम गाह्रो नलाग्ने होइन, काम सबैलाई गाह्रो लाग्छ, काम गर्न सबैलाई अल्छी लाग्छ, गाह्रो लाग्छ, मन लाग्दैन।
हो।
तर काम गरे तापनि त्यो चाहिँ मैले माइन्डसेट कस्तो बनाएको छु भने आफ्नो काम ठिक छ, काम गर्ने हो, तर काम बाहेक पनि अरू कुराहरू गर्ने हो। आफूलाई कसरी हुन्छ नि एभरेज लाइफबाट कसरी माथि पुर्याउन सकिन्छ भनौँ न एउटा तरिकाले।
ए, एकदम एकदम।
र त्यसमा चाहिँ म मेहनत चाहिँ एकदमै गर्छु सर। मलाई चाहिँ एभरेज लाइफै मन पर्दैन सर। मलाई चाहिँ म हुन्छ नि एउटा चाहिँ भनौँ न कसरी आफ्नो लाइफलाई, आफ्नो लाइफको स्तरलाई अलिक उच्च स्तरसम्म पुर्याऊँ, त्यसरी चाहिँ म लागि परिरहेको छु सर।
एकदम।
तर त्यही भएर चाहिँ मलाई काम चाहिँ त्यस्तो गाह्रो केही पनि लाग्दैन। म काम गर्छु, कहाँ थकाइ लाग्छ, ठिक छ, केही छैन, जाने हो, जिम हिँडिदिन्छु, त्यही हो।
हो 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 हो। त्यसले गर्दा नि अब मेन्टली ऊ हुन्छ नि त, एकदम स्ट्रङ।
मेन्टली म एकदमै स्ट्रङ छु सर। म मेन्टली मेरो दिमाग एकदमै स्ट्रङ छ। म यति पीडासम्म सहन सक्छु र यतिसम्म गर्न सक्छु कि त्यसको कुनै अर्थ एउटा नाप्ने उयो छैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँको भनौँ न बुवा चाहिँ अब छिट्टै सन् 2009 9।
हजुर, 2009मा। हजुर, 9।
ए, त्यसमा जस्तो यो मेडलहरू जित्दाखेरि कतिको सम्झना आउँछ बुवालाई?
बुवाको सम्झना आउँछ नि सर। अब बुवा हुँदा कुरा छुट्टै हुन्थ्यो होला, इफ हुनुहुन्थ्यो भने चाहिँ होइन।
हो हो हो
सम्झना त आइहाल्छ नि सर। अब जे भयो नि आफ्नो फादर हो है, आफ्नो पेरेन्ट्सहरू, अनि त्यसपछि आउँछ नि, इमोसनल पनि भइन्छ कतिपय क्षणहरूमा।
हो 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 हो।
अब त्यो कुराहरू व्यक्त गर्नै सकिँदैन है।
सकिँदैन एकदम।
ठिक छ, अब जे छ त्यसैमा नै खुसी हुनु सिक्नुपर्छ र लाइफले जहाँ पुर्याएको छ त्यहाँबाट नै अब खुसी खुसी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सोच्छु।
एकदम एकदम। उहाँले अब भनौँ न उहाँ माथिबाट उहाँले हेरिरहनु भएको छ जुन तरिकाले भए पनि होइन।
अभियसली। हजुर।
अहिले मम्मी चाहिँ नेपालमै हुनुहुन्छ?
अहिले चाहिँ मम्मी चाहिँ पहिला काम गर्नुहुन्थ्यो इन्डियामा, अनि मैले चाहिँ अनि त्यसपछि नेपालमा घर बनाएँ।
ए। अँ।
घर बनाएर अनि मैले मम्मीलाई अहिले चाहिँ कामसाम केही गर्ने होइन, तपाईँ बस्नुहोस् घरमा होइन, टक्क घरमा राखेको छु।
अँ, एकदम एकदम। Retire life.
Retire life, mummy घरमै बस्नुहुन्छ, घरमै यताउता अलिअलि काम गर्नुहुन्छ, आफ्नो आफ्नै घरको काम, त्यही हो।
उम्, एकदम एकदम। जस्तो यो परिवार फ्यामिलीहरूले चाहिँ यो भनौँ न यो फिटनेस सम्बन्धीले चाहिँ कसरी हेर्नु हुँदो रहेछ?
भन्नुहुन्छ, मलाई भन्नुहुन्छ त पागल होस्,
अँ,
तँलाई किन कसले भन्यो यस्तो गर्ने, यतिसम्म किन गर्नु पर्यो, त के को लागि यति दुःख गरेको, के पुगेको छैन तँलाई, किन त दुब्लाएर मर्न लागे जस्तो देखिरहेछस्।
हो। अँ, उम्, एकदम।
किनकि मैले सर 14 केजी घटाएको, तपाईँ विश्वास नमान्नु होला, म यस्तो हेभी मान्छे, मेरो फोटोहरू म देखाइदिउँला तपाईँलाई पहिलाको।
अनि ए, नर्मलभन्दा तपाईँ 14 केजी घट्नुभयो।
14 केजी घटाएको गेमको लागि मात्रै।
अँ,
मेरो आँखाहरू भित्र गएर कालो भएर यो हुन्छ नि गालाहरू, अनुहार पनि मेरो यत्रो भइसकेको थियो कि सर, भइसक्यो।
अँ,
अब हिजो त गेम खेलेको, अहिले हेर्नु न तपाईँ कस्तो छ होइन।
हो हो हो, त्यही त।
एकदमै भन्छ क्या घर फ्यामिलीले चाहिँ एकदमै भन्छ कि तँलाई यतिसम्म किन गर्नु पर्यो भनेर त्यसरी चाहिँ भनिरहेको हुन्छ।
उम्, उम्,
तर उहाँलाई म भन्छु तपाईँ टेन्सन, मेरो टेन्सन नलिनु, मलाई थाहा छ म के गरिरहेको छु होइन।
एकदम।
अब यो सुरुवात हो, यहाँदेखि अब हाम्रो धेरै ठुलो सपनाहरू छ, यो चाहिँ सुरुवात हो भनेर त्यसरी स्टेप सुरु भयो।
हो हो। स्टेप स्टेप सुरु भयो।
त्यसरी चाहिँ म उहाँहरूलाई चाहिँ जस कन्भिन्स गरिरहेको हुन्छु।
उम्, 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 उम्।
अनि यसमा चाहिँ एउटा अर्को कुरा थप्न चाहेँ सर, यसमा चाहिँ मेरो वाइफको पनि एकदमै ठुलो हात छ।
ए।
एकदमै जस हामी भनौँ न यो जर्नीमा चाहिँ मेरो वाइफले र मैले सँगसँगै जति दुःख पाएँ जस्तो लाग्छ कि मलाई, किनकि यो एक एक क्षण उसलाई पनि थाहा छ कि मैले कति दुःख गरिरहेको छु, के फिल गरिरहेको छु, किनकि हाम्रो कुरा भइरहेको हुन्थ्यो कि सर।
हो हो हो। उम्, हो।
अनि म सँगसँगै उसले पनि, मेरो वाइफले पनि एकदमै दुःख पाएको जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि साथ सपोर्ट माया त कति भनौँ भनौँ सर।
एकदम एकदम एकदम।
अनि यसमा चाहिँ यो ट्रफी मेडल्सहरू पाउनमा चाहिँ जस यो मेरो मात्रै होइन कि मेरो वाइफ र मैले जितेको जस्तो लाग्छ मलाई।
एकदम एकदम, उहाँलाई धन्यवादै दिनुपर्छ।
हजुर,
कहिले बिहे गर्नुभएछ?
मेरो बिहे गरेको सर ठ्याक्कै 1 वर्ष भयो, यही महिना 12 तारिक मेरो एनिभर्सरी थियो।
ए, भर्खर भर्खर। अँ,
हजुर, ठ्याक्कै 1 वर्ष भयो भनौँ।
अँ, 12 तारिक भने आज 20।
हजुर,
त्यसको लागि पनि तपाईँहरूलाई बधाई शुभकामना छ होइन।
धन्यवाद धन्यवाद सर।
बालबच्चा त भएको छैन।
छैन सर, छैन छैन छैन, प्लानिङ हुन्छ अब बिस्तारै।
ए, अब प्लानिङ हुँदैछ। अँ, जस्तो यो कोरियामा रहेर र जस्तो कोरियनहरू थियो होइन यो प्रतियोगितामा चाहिँ?
हजुर, यसमा सबै प्रो के यो कोरियन मात्रै हो सर, कोरियन मात्रै हो।
अँ अँ अँ। ए।
अनि एकदमै ठुल्ठुलो एथलिटहरू त्यो हुन्छ नि प्रोफेसनलहरू, यत्रो ज्यान ज्यान भएको।
हो हो।
अनि म त होपलेसै भएको थिएँ नि सर।
उम्, उम्।
जे होस् त्यहाँ गएर त्यहाँसम्म पुगेर पनि नेपालको झन्डा लिएर गएको थिएँ स्टेजमा, अनि त्यहाँ गएर मेडल हानेर आइयो।
हो हो
जे होस् त्यो म कहिले नै बिर्सिँदैन जस्तो लाग्छ क्या मलाई।
हो। उहाँहरूको त दर्शक पनि थियो होइन, उहाँहरूको अब आफ्नै के अरे आँगनको त्यो होइन प्रतियोगिता।
उहाँको सबै नि हजुर हजुर, उहाँ प्रतियोगिता आफ्नै देशको हो।
अँ,
अनि अर्को कुरा भन्न चाहेँ कि सर, यसमा अब उहाँ सपोर्टरहरू अब त्यहाँ आएको थियो नि त सबैको आफ्नो आफ्नो, अब सबै ग्रुपमा आउँदो रहेछ क्या।
उम्, हो हो।
जस्तो तपाईँ एथलिट हुनुभयो, तपाईँसँग चाहिँ 5-6 जना आउने, अनि त्यसपछि तपाईँको 5-6 जना आएर अनि तिनीहरूले चाहिँ बस्नको लागि चाहिँ टक्क तल त्यो हुन्छ नि एउटा
उम्, उम्, उम्। ए, साइड साइडमा सिटहरू।
सिटहरू जस्तो, दरी जस्तो भनौँ न एउटा म्याट्रेसहरू लिएर अनि ग्लोभ्सहरू अनि टक्क त्यो पेन्ट गर्नुको लागि के, अनि त्यसपछि पिउनको लागि यसो ड्रिङ्क्सहरू, अनि टक्क पुरै रेडी भएर आउने के तिनीहरू।
अँ अँ अँ। उम्, हो।
अब त्यस्तो टिमै आउने के, अनि हामीलाई थाहै छैन।
अँ, उहाँहरू त एउटा टिमै। अँ
अब मसँग दुइटा साथी आयो, हामीलाई केही थाहा, हामी केही यत्तिकै गएको छौँ, यत्तिकै गएको छौँ, के गर्नुपर्छ कसो केही थाहा छैन सर हामीलाई।
अँ। ए, के गर्नुपर्छ के कसरी? उम्,
अब ठुलो स्टेजमा इन्टरनेसनल गेम खेलेको फर्स्टचोटि हो।
हो।
अनि त्यहाँ गइयो, त्यहाँ गएर सबको हेर्छ आफ्नो आफ्नो टिम छ, हामी तिनजना छौँ, न हामीसँग बस्ने म्याट्रेस छ, न हामीसँग त्यो कलर गर्ने ग्लोभ्स छ, केही छैन हामीसँग।
उम्, ग्लोभ्स छ? अँ,
हामी यति गइरहेको छौँ, अचम्म लाग्यो क्या सर, यस्तो पो हुँदो रहेछ लाइफ, त्यो हेर्न पायो नि त हामीले, यस्तो पो हुँदो, अचम्मित भयो क्या हामी सुरुवात।
हो हो हो। सुरुवात अनुभव।
अनि त्यसपछि हामीले ए यस्तो हुँदो रहेछ भने चाहिँ त्यो नयाँ एउटा एक्सपिरियन्स पनि गरियो।
उम्,
अनि त्यहाँ गएर हामीले कसरी कसरी म्यानेज गरेर ग्लोभ्सहरू कसैसँग मागेर हुन्छ कि यसो सोधेर, अनि त्यो पेन्ट गर्नलाई त चाहियो नि त हातमा लाएर त्यो ग्लोभ्सहरू लाएर त्यो पेन्ट गर्नु पर्दो रहेछ क्या पुरै बडीमा क्या मेरो।
उम्, उम्, उम्। चाहिएछ। ए, हो हो हो।
अनि त्यसरी चाहिँ साथीहरूले चाहिँ एकदमै दुःख गर्नुभयो हिजो।
अनि उहाँ साथीहरूलाई चाहिँ म एकदमै मनदेखि नै धन्यवाद दिन्छु। उहाँ चाहिँ यहीँ आउनुभएको छ, सँगै आउनुभएको दुईजना साथीहरू।
उम्, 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 अँ,
ऊ साथीहरूले पनि एकदमै जे होस् बिहानदेखि दौडधुप यताउता जे होस् बहुत हेल्प गर्नुभयो मेरो।
जस्तो टिम चाहिने रहेछ भन्ने थाहा भयो होइन?
हजुर हजुर, टिम त चाहिन्छ सर, जहाँ गए पनि एक्लै त काम छैन सर, काम छैन।
चाहिन्छ। काम छैन, काम छैन। यो बडी बिल्डरमा तपाईँको अब त्यो जिम मात्रै गर्ने त होइन, तपाईँले डाइटिङहरू कति होइन, कति चाहिँ तपाईँले खाना छोड्नुपर्ने, कति चाहिँ थप गर्नुपर्ने होइन, हुन्छ नि, त्यो कसरी म्यानेज गर्नुभयो?
यो सर यसको लागि चाहिँ म भन्न चाहन्छु कि जिम यो बडी बिल्डिङ कम्पिटिसन खेल्दाखेरि इफ तपाईँले प्रोफेसनली नै खेल्न चाहनुहुन्छ भने सिक्नुपर्छ, कोच राख्नुपर्छ।
उम्, हो हो।
कोच राख्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ र तपाईँले चाहिँ त्यो एउटा भनौँ न एउटा जर्नी चाहिँ प्रोग्रेस गर्दै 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 एउटा राम्रो फिजिक अचिभ गर्नुहुन्छ।
उम्, उम्, उम्,
इफ तपाईँले कोच राख्नु भएन भने तपाईँसँग नलेज छैन भने चाहिँ त्यो कामै छैन क्या सर, कामै छैन।
कामै छैन।
किनकि तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ, नराम्रो पनि गर्न सक्नुहुन्छ क्या, झन् चान्स बढी हुन्छ कि नराम्रो भइदिन्छ।
उम्, उम्, उम्,
त्यही भएर चाहिँ डाइटको चाहिँ एकदमै मेन रोल छ होइन।
हो।
डाइट चाहिँ एकदमै नापेर खानुपर्छ, एक एक दाना दाना भातको हुन्छ नि, एक एक सिता नापेर खानुपर्छ।
उम्, अँ।
अनि मैले चाहिँ 5 महिना 5.5 महिनामा, ठ्याक्कै 5.5 महिना हो मेरो प्रेप भएको।
ए, यो प्रतियोगिताको लागि भनेर
प्रतियोगिताको लागि नै नापेर खाएको। मैले कम्पनीमा रेस्टुरेन्टमा खाना खाँदिनँ, सिक्ताङमा खाँदिनँ,
अँ, ए छोड्नुभयो, बरु रुममै खाने।
रुममै आफै बनाएर।
अँ,
अब त्यो स्ट्रगल कति होला मेरो यति बुझ्नुहोस् कि तपाईँ होइन, बिहान उठेर मैले खाना पकाउने दिउँसभरिको, अनि त्यसपछि काममा जाने, अनि काममा 8:30 बजे कामबाट आउने राति, अनि त्यसपछि म जिम जाने, एक्सर्साइज गर्ने, अनि फेरि जिम गरेर आएर खाना खाएर सुत्दाखेरि म 11 बज्थ्यो सर।
हो। उम्, हो हो।
अनि 11 बजेर सुतेर तपाईँको फेरि 6 बजे उठ्नु पऱ्यो, किनकि भोलिको फेरि सेम रुटिन छ।
बच्छ बच्छ। सेम रुटिन छ। हो।
अनि 6 बजे उठेर सेम डेली रिपिट गर्नु पऱ्यो।
हो।
त्यसको लागि तपाईँ मेन्टली कति स्ट्रङ हुनुपर्छ होला, तपाईँको बडी कति थाक्छ होला, रेस्टै छैन।
एकदम।
अब घर परिवारको त कुरै छोडिदिउँ, तपाईँ बोल्ने टाइमै छैन, वाइफसँग बोल्ने टाइम छैन।
अँ, हो हो। छैन। छैन छैन।
त्यसरी चाहिँ तपस्या हो क्या सर एउटा यो, त्यो तपस्या गरेर चाहिँ यहाँसम्म पुगेको भन्न चाहन्छु म।
हो हो, एउटै एउटा त। उम्। यो प्रतिस्पर्धा अब गर्दाखेरि आफ्नो कमी कमजोरी होइन, त्योहरू चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो कस्तो अनुभव गर्यो तपाईँले?
हजुर। कमी कमजोरी सर यस्तो हो, कमी कमजोरी अवश्य नै छ र कमी कमजोरी नै त्यो आफूलाई आकलन गर्नु नै पर्छ if इम्प्रुभमेन्ट गर्नु छ भने।
उम्, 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 उम्। हो
म चाहिँ अहिले के सोध्छु भन्दाखेरि अहिले म जुन कन्डिसनमा छु, जुन सिचुएसनमा छु, त्यो चाहिँ अहिले कस्तो छ भने अहिलेको लागि बेस्ट छ, तर आगामी दिनमा चाहिँ मलाई चाहिँ अझै इम्प्रुभ हुनुपर्छ त्यस्तो लाग्छ मलाई।
हो हो हो
किनकि मैले त्यहाँ स्टेजमा देखेँ कि सर, त्यो हुन्छ नि मान्छेको मसल साइजदेखि लिएर त्यो एक्सपिरियन्सदेखि लिएर, त्यो भनेको तिनीहरूले त्यो कन्टिन्यू गरिराखेर हो नि त सर, टाइम दिएर हो नि त।
हो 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 हो।
अब तिनीहरूले 10 वर्ष गर्नु र मैले 4-5 वर्ष गर्नु त सेम त हुँदैन नि त होइन।
उम्, उम्।
तिनीहरूले मेरोभन्दा डबल एक्सपिरियन्स छ, मभन्दा डबल टाइम दिएको छ, अभियसली मभन्दा राम्रो नै होला नि त।
हो हो।
हो, त्यसरी कम कमजोरी अवश्य नै छ र म कन्टिन्यू गरिरहेको छु र मेरो माइन्डसेट यस्तो छ कि म यहाँबाट अब कहाँसम्म पुग्छ मलाई पनि थाहा छैन कि।
जे होस् स्टेप सुरु भयो होइन। उहाँहरूको त अब एकाडेमीहरू हुनसक्छ होइन, उहाँहरूको त अब प्रशिक्षकहरू हुनसक्छ, अब सरकारबाट नै हुनसक्छ होइन।
हुनसक्छ। हजुर,
तपाईँको त अब व्यक्तिगत रूपमा भनौँ न।
मेरो त सर व्यक्तिगत रूपमा हो। अब यसमा चाहिँ कति फाइनेन्सियली कति पैसा लाग्छ त्यो कुराहरू, अरू त्यो त मैले गरेकै छैन अहिले।
हो हो हो
त्यसमा कति खर्च छ लाग्छ, अनि त्यसपछि तपाईँको पाउने चाहिँ केही पनि होइन पैसाको रूपमा, एउटा नाम मात्रै हो।
हो हो हो
एउटा नाम कमाउनको लागि र एउटा भनौँ न एउटा नाम राख्नको लागि, देशको नाम राख्नको लागि यतिसम्म गरेको मैले भनौँ।
हो। जस्तो देशको नाम अब झन्डा फरफराइन्छ होइन, अब राष्ट्रिय गान पनि गाउँछ के अरे?
राष्ट्रिय गान त यता कोरियामा चाहिँ हुँदैन हजुर, बडी बिल्डिङ गेममा चाहिँ हुन्छ, तर यो चाहिँ इन्टरनेसनल फेडरेसन हुनको कारणले सायद हुँदैन, हाम्रो चाहिँ भएन हिजो चाहिँ।
ए, यता चाहिँ हुँदैन। ए। उम्। त्यो हिसाबले त अब फेरि नेपाल सरकारले पनि केही हेर्नुपर्ने हो होइन, जस्तो यहाँ त दयनीय छ नि त नेपाल सरकार भनेर चाहिँ।
नेपाल सरकारले सर, नेपाल सरकारको कुरा त अब के नै गरौँ होइन, सरकारसँग त मलाई केही पनि आश छैन, जे छ आफै गर्ने तरिकाले चाहिँ गइरहेको छु, त्यति भन्दा हुन्छ।
हो। उम्। जस्तो यो प्रतियोगितामा जस्तो सहभागी हुनको लागि चाहिँ रिक्वायरमेन्टहरू चाहिँ के के हुँदो रहेछ जस्तो?
हजुर। ए हजुर सर, यसमा चाहिँ हजुर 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 हजुर, यसमा चाहिँ यस्तो हो सर, यसमा चाहिँ जसले पनि पार्ट लिन सक्छ र पार्ट लिनको लागि त्यस्तो रिक्वायरमेन्टहरू केही पनि चाहिँदैन।
अब हामी त इन्टरनेसनलबाट होइन, अन्य देशबाट भयो नि त। अँ। ए।
र त्यसको लागि चाहिँ तपाईँले यिनीहरूको वेबसाइट हुन्छ एउटा, यो आइसिएन भनेको I compete natural भनेको नेचुरल मात्रै एथलिटले युज गर्ने हो क्या।
उम्, ए।
जस्तो तपाईँको यो दुई तरिकाको हुन्छ नि त एथलिटहरू पनि, एउटा चाहिँ इन्ह्यान्स भन्छ, इन्ह्यान्स चाहिँ तपाईँको ड्रग्स लिएर बडी बिल्डिङ गर्ने त्यो हुन्छ नि, त्यो ठुल्ठुलो साइजहरूको बडी बिल्डरहरू त्यो देख्नुहुन्छ होला तपाईँले त्यो मोबाइलमा भिडियोहरूमा, तिनीहरू चाहिँ छुट्टै हो।
अँ। अँ। ए। हो। हो। अँ।
अनि यो चाहिँ हामीहरू भनेको नेचुरली गेम खेल्ने भनेको त नेचुरली नै जस नेचुरल फुड खाएर नेचुरली ट्रेन गरेर चाहिँ कुनै इन्ह्यान्स ड्रग्सहरू नलिएर प्रतियोगिता खेल्नेमा पर्छ क्या यो गेम चाहिँ।
अँ।
अनि त्यही भएर चाहिँ रिक्वायरमेन्टहरू केही पनि चाहिँदैन।
उम्,
त्यो वेबसाइटमा गएर फर्मसम भर्ने, यिनीहरूको कहिले हुन्छ के हुन्छ भने यिनीहरूको यो इन्स्टाग्राम आइडीहरू यताउति हुन्छ, त्यहाँ गएर यिनीहरू इन्फर्मेसन हालिरहेको हुन्छ क्या।
अँ।
अनि त्यहाँ गएर चेक गर्ने, अनि कहिले छ यिनीहरूको डेट, कहिले ओपन भएको छ।
उम्,
त्यस कम्पिटिसनको एक दुई महिना अघि नै जस रजिस्ट्रेसनहरू गर्नुपर्छ।
ए।
रजिस्ट्रेसनमा चाहिँ तपाईँको अब त्यहाँ फर्महरू भर्यो, फिसहरू जम्मा गर्यो, फिस लाग्छ।
उम्, उम्, उम्,
अनि उल्टै तपाईँले पैसा तिर्नुपर्छ, के अरे यो पाउनु त कहाँ छ कहाँ छ, यो पैसा तिरेर अनि गेम खेल्नुपर्छ, त्यस्तो छ क्या नाम कमाउनुको लागि सर।
ए। उम्।
अनि त्यही हो।
ए भनेपछि नेचुरल भनेपछि अब जस्तो आफ्नै खानपिन होइन, जिम गरेर।
हजुर।
ए इन्हान्स भनेपछि चाहिँ अर्को
इन्हान्स भनेको सर ड्रग्सहरू युज गरेको,
युज अथवा बडीको लागि जे होस् फुलाउने टाइपको गरेर गर्ने खालको।
मसल बिल्ड गर्नको लागि अनि ड्रग्सहरू युज गरेको इन्हान्स, तिनीहरूलाई स्टेरोइड्स भन्छ, स्टेरोइड्स भन्छ।
उम्, अँ, उम्,
त्यो युज गरेर चाहिँ मान्छेहरूले चाहिँ प्रोफेसनल पनि गेम खेल्छ।
उम्,
तिनीहरूको चाहिँ छुट्टै वे छ, तिनीहरू चाहिँ छुट्टै छ, तिनीहरूको चाहिँ हाम्रो चाहिँ अब छुट्टै भयो।
जस्तो नेपालमा पनि अब नेपालमा नि कैयौँ जस्तो अन्तर्राष्ट्रिय खेलेर गोल्ड मेडलहरू ल्याउने हामी देखिरहेको हुन्छौँ होइन।
हजुर।
जस्तो कोबाट प्रभावित हुनुहुन्छ, कसको हेर्नुहुन्छ तपाईँ?
नेपालको गेम मैले हेरिरहेको हुन्छु सर।
उम्,
नेपालको पनि एथलिट्सहरू मैले एकदम फलो पनि गरिरहेको छु।
उम्,
र थुप्रै छ एथलिटहरू, नेपालमा पनि राम्रो राम्रो एथलिटहरू छ।
हो।
उहाँहरू चाहिँ अब इन्हान्स एथलिटहरू हो, इन्हान्स पनि छ, नेचुरल पनि छ।
ए। अँ।
अनि प्रभावित हुनु त सर एज सच त्यस्तो त प्रभावित म सबैसँग हुन्छु, किनकि तिनीहरूको पनि दिनरात एक गरेको खुन पसिनाको ऊ हो।
हो।
उहाँहरूलाई देखेर म सबैसँग प्रभावित हुन्छु।
उम्,
र उमेश राई भन्ने एउटा अहिले चाहिँ धेरै फेमस हुनुहुन्छ नेपालमा।
हो।
अहिले चाहिँ उहाँहरूले चाहिँ प्रायः सबै गेम जिति नै राख्नु भएको छ। अहिले धर्मश्री पनि जित्नुभयो।
उम्।
उहाँसँग चाहिँ अलिकति धेरै नै प्रभावित छु भन्न मिल्छ।
त्यसरी नेपालीहरू पनि फलो गर्नुहुन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ को को गर्नुहुन्छ अन्तर्राष्ट्रिय रूपतिर चाहिँ?
अन्तर्राष्ट्रियमा पनि एथलिट्सहरू त कति छ कति छ, थुप्रै हुनुहुन्छ होइन।
थुप्रै हुनुहुन्छ। हो हो हो।
मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ क्रिस बम्स्टर भन्ने हुनुहुन्छ एकजना, उहाँलाई चाहिँ म एकदमै फलो गर्छु।
ए।
र त्यो लगायत अरू पनि धेरै हुनुहुन्छ, तर क्लासिक फिजिक खेल्नुहुन्छ उहाँले पनि, खेल्नुहुन्थ्यो, अहिले त रिटायर हुनु भइसक्नुभयो।
उम्, ए।
अनि उहाँलाई चाहिँ म एकदम फलो गर्छु भन्नु मिल्छ।
जस्तो हामीले चाहिँ अब नेपालतिर हुँदा पत्रिकामा मात्रै आउँथ्यो नि त खेलकुद न्युजतिर, त्यो फोटोहरू देख्थ्यो होइन, त्यो त्यति चिन्दैन थियो कि पछि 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 अब डिजिटल युगतिर आइसकेपछि चाहिँ अलि खोज नीति गर्दा चाहिँ बडी बिल्डर यस्तो रहेछ, यो भनौँ न यो शरीर देखाउने यस्तो रहेछ, यो टाइपको हुँदो रहेछ भनेर चिन्यो नि त।
हजुर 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 हजुर
त्यसले गर्दा झन् अहिले त भनौँ न तपाईँहरूले जित्नु भएपछि त यताउता देखिन्छ होइन।
हजुर हजुर
अबको जस्तो यो फिटनेस भनौँ न बिल्डर बडी बिल्डिङबाट चाहिँ जस्तो समाजमा होइन, हाम्रो नेपाली समाजमा कसरी योगदान दिने सोचमा हुनुहुन्छ?
हजुर। म चाहिँ बडी बिल्डिङ भन्दा पनि फिटनेस रिलेटेड चाहिँ म सबैलाई सजेस्ट गर्छु।
हो हो हो।
बडी बिल्डिङ भनेको तपाईँको एउटा गेम भइहाल्यो, एउटा चाहिँ छुट्टै ऊ भइहाल्यो एउटा होइन, वे भइहाल्यो, छुट्टै बाटो भइहाल्यो होइन।
ए। उम्, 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 हो।
तर फिटनेस भनेको चाहिँ नर्मल मान्छेले पनि गर्न मिल्ने र नर्मल मान्छेले पनि गर्नै पर्ने, त्यसरी चाहिँ म यो हुन्छ नि एउटा मोटिभेसन गर्न बनाउन चाहन्छु कि नर्मल फिटनेस।
अँ, अँ, उम्, हो हो।
जस किनकि मान्छेहरूले हुन्छ नि अब के अरे कसरी भनौँ अब त्यो जस्तो अब लाइफस्टाइल नै खतम छ क्या मान्छेहरूको भनौँ न एउटा
हो हो।
खानपिन नै खतम छ नि त।
खानपिनै खतम छ, त्यो उहाँहरूलाई थाहै छैन उहाँहरूले कति खाइराख्नु भएको छ।
उम्, उम्,
मैले थोरै खान्छु तर मेरो वेट बढिरहेछ भन्नुहुन्छ क्या, तर के खाइराख्नु भएको छ त्यो थाहा छैन क्या, त्यो थाहा छैन।
हो। त्यो थाहा छैन नि त।
हो, त्यो चाहिँ जागरुक गराउन एकदम आवश्यक छ क्या नेपालमा चाहिँ।
हो हो
अहिले नेपालमा र नेपाली मान्छेहरूमा चाहिँ त्यो चाहिँ नलेज नभएर पनि होला है।
हो
धेरै कुराहरू चाहिँ अब हामीले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि अब हामी त यो हामीलाई पनि पहिला थिएन नि त, तर यो फिल्डमा छिरेपछि एउटा फिटनेसमा लगाएपछि चाहिँ र यसरी खानु पर्दो रहेछ, यति खानु पर्दो रहेछ, यति खाएपछि यति यसरी बडी चेन्ज हुँदो रहेछ र यो खाएर चाहिँ यस्तो फाइदाहरू हुँदो रहेछ, यो खाएपछि यस्तो बेफाइदाहरू हुँदो रहेछ भन्ने त्यो चाहिँ मैले चाहिँ जागरुक गराउन चाहन्छु, नलेज दिन चाहन्छु मान्छेहरूलाई चाहिँ।
हो, थिएन थिएन। हो हो। उम्, हो। उम्, उम्, हो। जस्तो यो त बडीको लागि मात्रै होइन नि त, यो त रोगको लागि लड्ने क्षमता पनि हो नि त।
अँ हो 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 नि सर,
स्वस्थ रहन पनि हो नि त।
जति मान्छे फिट रह्यो सर त्यति स्वस्थ रह्यो।
हो हो।
बुझ्नुभयो नि। कोरियनहरूलाई देखेर म अचम्म पर्छु कि सर।
उम्,
हाम्रो नेपालको कुरा के गरौँ, म जिम जान्छु नि जब, समटाइम्स म मर्निङमा पनि जिम गएर आउँछु बिहान 6 बजे।
अँ, ए,
अनि मैले 6 बजे त्यहाँ हेरिरहेको हुन्छु कि त्यो 60 वर्षको 70 वर्षको बिचरा हजुरबा हजुरआमा हाम्रो भनौँ न एउटा त्यो उमेर टाइपको उहाँ जिममा गरिराख्नु भएको हुन्छ के, अनि फिट हुनुहुन्छ।
अँ, अँ, उम्, उम्, हो।
तर हाम्रो नेपालमा हेर्नु न, हाम्रो नेपालमा छ त त्यो कल्चर?
कल्चरै छैन, कल्चरै छैन।
कल्चरै छैन। अब जिम जाने मान्छेहरूलाई नै यो किन गएको, यो त दुखाइको हो, त्यस्तो टाइपको दुःखको हो यो, त्यस्तो टाइपको बुझ्नुहुन्छ क्या।
उम्, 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 उम्,
फिटनेस के हो कसो हो बुझ्नु भएको कल्चरै छैन क्या त्यहाँ, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हो। जस्तो सहरतिर त जस्तो मर्निङ वाकको पनि त्यति उ छैन कि, मर्निङ वाक छैन, जस्तो यो डाँडातिर हाइकिङहरूको छैन होइन।
छैन सर, छैन। केही छैन सर, जिमको त कुरै छोडिदिउँ, अरू पनि जस फिजिकली एक्टिभ हुन चाहिँ एकदमै आवश्यक छ सर, म भन्छु।
जिमको त कुरै छोडौँ। हो
फिजिकली एक्टिभ भनेको अर्थ के हो भने तपाईँ जस केही न केही गरिराख्नुहोस्।
हो।
इफ केही गर्नै सक्नुहुन्न भने हिँड्नुहोस्, हिँडेरै तपाईँ फिट हुनुहुन्छ।
उम्, उम्,
तपाईँ दिनमा 10देखि 12 स्टेप हिँड्नुहोस्, है, त्यो ट्र्याक गर्नुहोस् कति हिँड्नु भएको छ।
हो हो। अहिले त डिजिटल उसमा आइरहेको हुन्छ, मोबाइलमा सबै देखिन्छ।
अहिले त मोबाइलमै तपाईँको मोबाइल समातेर हेर्नु न कति हिँड्नु भएको छ, तपाईँ त्यहीँ देखाइदिन्छ।
हो हो
एउटा घडी हुन्छ, घडी किन्नुहोस्, घडी लाउनुहोस्, तपाईँ बिहान लाउनुहोस्, बेलुकीसम्म कति हिँड्नु भएको छ त्यो घडीले देखाइदिन्छ।
हो।
दिनमा 10देखि 12 स्टेप हिँड्नुभयो भने तपाईँलाई त्यस्तो रोगसोग लाग्न एकदमै ठुलो हुन्छ भनौँ न, एउटा लाग्दैन भन्दा पनि हुन्छ, त्यस्तो फिट गराइदिन्छ।
ला हो। जस्तो गाउँघरको बाबाआमाहरू भनौँ न पहिला, उहाँहरू अब खेत जाने, जङ्गल जाने होइन, त्यो भएर फिट हुनुहुँदो रहेछ नि त अहिले बुझ्दा त।
अँ हजुर। अँ जङ्गल जाने, काम गर्ने। हजुर, त्यो हुन्छ नि अब त्यो काम गर्ने, खेतहरूमा यताउता गर्ने, त्यस्तो रोगहरू लाग्दैन थियो नि।
उम्, उम्,
अब अहिले हेर्नु न, अहिलेको जेनेरेसनमा कस्तो रोगहरू लागिरहेछ।
उम्। जस्तो मै पनि अब भनौँ न बाल्यकाल त गाउँमै बितेको होइन, घाँस दाउरा भारी बोकेरै हो।
हजुर हजुर
तर पछिल्लो समय सहर छिरेपछि या त परदेश छिरेपछि चाहिँ एकदम झन् त्योभन्दा गुज्रियो भनौँ न, गइ गुज्रे जस्तो भयो क्या।
हजुर हजुर हजुर। अँ
खानपिन त्यत्तिकै अब सक्ने जति खाने होइन, मिठो मिठो भनेर खाने त त्यो चाहिँ अब एउटा स्वादको लागि मात्रै मिठो होला होइन, त्यो शरीरको लागि फाइदा छैन।
हजुर हजुर। मिठो स्वादको लागि मिठो। हजुर हजुर।
त्यो टाइपको भएर पनि अहिले भनौँ न यो बिग्रियो नि त यो जेनेरेसन।
बिग्रिएछ। हजुर हजुर।
त्यो भएर चाहिँ त्यसको लागि सल्लाह सुझाव के हुनसक्छ?
सल्लाह सुझाव सर यस्तो हो, यसमा फिटनेसमा चाहिँ म भन्छु, सबैलाई सजेस्ट गर्छु कि फिटनेसतिर लाग्नुहोस् र इफ तपाईँ जति बिजी भए पनि 1 घन्टा आफ्नो लागि निकाल्नुहोस्।
हो हो।
किनकि तपाईँहरूले आफ्नो लागि 1 घन्टा निकाल्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरू रोगहरूदेखि यताउतादेखि लिएर, किनकि आज तपाईँहरू रमाइराख्नु भएको छ, हुन्छ नि, त्यो धेरै रमाउनु भयो, धेरै मोज गर्नुभयो, पछि त्यही कुराले तपाईँहरूलाई त्यही हस्पिटलमा औषधि यताउता त्यही हुन्छ नि, त्यसरी चाहिँ बेड पुग्न पुर्याउँछ पनि र वर्स्ट सिनेरियोमा चाहिँ आफ्नो लाइफ पनि जान सक्ने टाइपको पनि हुन्छ क्या, होइन?
हस्पिटलको बेडमा पुग्नेसम्मको पुर्याउँछ। हो। त्यो त केही दशकमै हुनसक्छ तपाईँको होइन वर्क।
केही दशकमा हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले धेरै भन्दिनँ कसैलाई पनि, म सबैलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि दिनको 24 घन्टामा 1 घन्टा मात्रै निकालेर हल्का जिमसेम तन्काउनु, हल्का एक्सर्साइज गर्नु कि त वाकिङ गर्नु।
उम्, उम्,
तपाईँ जिम जान सक्नुहुन्न भने घरमै केही न केही एक्सर्साइजहरू गर्नु, केही एक्टिभिटिजहरू गर्नु, कोही जानेको मान्छेहरूसँग कुरा गर्नु, सोध्नु, तर 1 घन्टा चाहिँ निकाल्नु आफ्नो लागि।
हो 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 हो। अहिले जस्तो युट्युबतिरै त्यो ऊहरू ट्युटोरियलहरू हेर्न पाइन्छ नि त।
थुप्रै छ सर, अहिले त तपाईँको मोबाइलमै पुरा संसार छ।
थुप्रै छ। हो हो।
मोबाइल सिक्ने यताउता केही अन्त जानै पर्दैन, मोबाइल खोल्नुहोस्, मोबाइलमा हेर्नुहोस्, सबै त्यही छ।
उम्।
जस्तो अहिले त नचाहिने अब भिडियोहरू चाहिँ स्क्रोल गरिरहेको हुन्छ होइन, अब त्यसले गर्दा बिग्रिरहेछ नि त, धेरै टाइम वेस्ट भइरहेछ नि त।
हजुर हजुर, बिग्रिरहेछ सर, टाइम वेस्ट त्यही हो सर। अहिले चाहिँ मान्छेहरूले चाहिँ प्राय यस्तो खोज्छ क्या सर, छोटो समयमा त्यो हुन्छ नि, त्यो माइन्डलाई चाहिँ कसरी राम्रो फिल होस् भन्ने खोज्छ क्या, हुन्छ नि।
हो। अँ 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 अँ।
त्यो अब टिकटक त्यो हेरेको हेरेको छ कि टिकटक हेरेको हेरेको छ होइन, 15-15 सेकेन्डको हेर्दा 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 हेर्दै उसलाई थाहै हुँदैन 1 घन्टा भइसक्यो।
हो हो, रिल हेरेको हेरिरहेछ। हो
15 सेकेन्डको त्यो हुन त 15 सेकेन्डको एउटा भिडियो, ए 15 सेकेन्ड त हो भनेर भनिन्छ नि त।
हो, भनिन्छ।
अब हेरिरहेछ 15 सेकेन्ड 15 सेकेन्ड 15 सेकेन्ड गर्दा गर्दा 1 घन्टा भइसक्यो क्या।
कतिवटा हेऱ्यो भन्ने चाहिँ थाहा भयो। हो।
हो त्यो बसेको बसैछ क्या, उसलाई थाहै छैन क्या होइन।
उम्, उम्,
हो त्यही समयमा त्यही 1 घन्टामा गएर यसो पुसअप्सहरू हानिदिए, यसो पुलअप्सहरू हानिदिए, एउटा सेटअप्सहरू हानिदिए, अनि यसो गएर हल्का वाकिङ गरिदिए, हल्का रनिङ गरिदियो, पसिना निकाल्नु पऱ्यो, अनि त्यति सक्यो त सर।
उम्, हो हो, पसिना निकाल्नु पऱ्यो होइन? अँ,
के छ र रोकेट साइन्स के छ र यसमा? तपाईँले के सर्च गर्नु पऱ्यो र त्यस्तो पुरै त्यो हुन्छ नि, त्यो त्यस्तो त केही गर्नै पर्दैन।
गर्नै पर्दैन त्यो त, आफ्नो कोठामा गर्न पायो आफ्नै त्यो।
जहाँ गर्न नि पाए सामान्य कुरा हो सर, सामान्य कुरा, तर त्यो डेली गर्नु पऱ्यो, डेली गर्नु पऱ्यो।
हो। उम्,
तपाईँले डेली गर्नुभयो भने चाहिँ त्यो यसरी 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 बढ्दै जाने हो क्या फिटनेस लेभल पनि।
उम्, उम्,
तपाईँ एकै दिनमा चाहिँ म खत्रै बनिदिन्छु भने त भएन नि त, त्यो हो सर।
अँ। जस्तो यो अहिले यो फिटनेस बडी बिल्डरमा होइन, नेपालको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
राम्रो छ सर, अहिले चाहिँ फिटनेस बडी बिल्डिङ क्षेत्रमा चाहिँ नेपाल एकदमै राम्रो गरिरहेछ।
उम्, उम्,
बाहिर गएर पनि एथलिट्सहरूले थुप्रै मेडलहरू जितेर आउनु भएको छ र एकदमै इम्प्रुभ भइरहेछ र आगामी दिनमा झन् झनै इम्प्रुभ हुँदै जान्छ।
हो। उम्,
नेपालमा चाहिँ अहिले पनि अहिले चाहिँ खासमा जिमहरू धेरै खुलिरहेछ अहिले चाहिँ ठुल्ठुलो सिटिजहरूमा, र फिटनेस प्रमोट भइरहेछ र आगामी दिनमा अझै राम्रो हुनसक्छ, मलाई त्यस्तो लाग्छ अहिले चाहिँ।
अँ, हो हो। उम्, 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 उम्। जस्तो त्यसको लागि त अब भनौँ न, व्यक्तिगतले मात्रै भएन होइन, त्यसको लागि सरकारले पनि साथ दिनुपर्छ होला।
सरकारले पनि साथ दिनुपर्छ सर। अब व्यक्तिगत रूपमा पनि मान्छेहरूले एथलिट्सहरूले आफ्नो योगदान दिइराख्नु भएको छ र सरकारले पनि अब खै के गरिराख्नु भएको छ त्यो त मलाई थाहा भएन।
हो।
जे होस् अब मान्छेहरू चाहिँ अलिक जागरुक भइराख्नु भएको छ अलि फिटनेसको लागि।
अँ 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 अँ।
काठमाडौँतिर अब ठुल्ठुलो सिटिजहरूमा चाहिँ फिटनेसतिर लागिराख्नु भएको छ अहिले चाहिँ।
अब सरकारले त जस्तो यो आधारभूत भनौँ न, आधारभूत अधिकारहरूलाई पनि अब त्यति दिइरहेको छैन भनेपछि यो चाहिँ अब उहाँहरूले खेलकुद होइन, यस्तो यस्तोलाई चाहिँ अब एक्स्ट्रामै राखिरहेछ क्या।
हजुर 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 हजुर, त्यसमा चाहिँ अब दयनीय नै छ अवस्था सरकारको, नेपालको।
दयनीय नै छ होइन? जस्तो हो हो हो। जस्तो तपाईँको अब अबको लक्ष्यहरू के छ सर?
मेरो अबको लक्ष्य सर आफूलाई अझै इम्प्रुभ गर्ने र योभन्दा माथि लेभलमा जाने र अझै आफ्नो ज्यानलाई राम्रो बनाएर देशको नाम राख्ने र आफ्नो देशको लागि मेडल्सहरू अझै लिन पाऊँ, त्यो लक्ष्य छ।
हो। उम्, उम्, उम्।
अझै ठुल्ठुलो लक्ष्यहरू छ, अब बिस्तारै बिस्तारै पुरा हुन्छ होला।
जे प्रतियोगिताहरू आइरहेको हुन्छ होइन, त्यसमा सहभागी हुँदै हुँदै जाने।
हजुर हजुर, हुँदै हुँदै अब त्यसपछि हजुर।
जस्तो यो चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ चुनौती, यो आफूले गर्नुपर्ने दायित्वहरू होइन?
चुनौतीहरू सर यसमा यस्तो छ, यो बडी बिल्डिङको जति चुनौती चाहिँ केमा छैन, कसैमा पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
किनकि यसमा तपाईँको त्यो मेहनत मात्रै छैन क्या सर, कन्ट्रोल हुनु पऱ्यो क्या।
हो। उम्,
तपाईँको माइन्डमा कन्ट्रोल हुनु पऱ्यो, जिब्रोमा कन्ट्रोल हुनु पऱ्यो, रुटिनमा कन्ट्रोल हुनु पऱ्यो, आफूमा कन्ट्रोल हुनु पऱ्यो, हुन्छ नि।
हो
अब किनकि तपाईँले मन लागेको खाना पाउनु हुँदैन, बुझ्नुभयो नि।
हो।
तपाईँले धेरै खाना पाउनुहुन्न, मन लागेको कुरै छोडिदिनुहोस्, राम्रो कुराहरू पनि भातै तपाईँले धेरै खानु पाउनुहुन्न होइन।
अँ, हो।
अनि त्यसपछि तपाईँको यो ज्यानको दुःख त्यस्तै छ, ज्यानलाई पेल्नु पऱ्यो पेल्नु पऱ्यो पेल्नु पऱ्यो, अब पेलेपछि दुखाइ हुन्छ, दुखाइपछि त्यो अब त्यो दुखाइपछि छोड्नु पनि मिलेन, डेली रिपिट गर्नु पऱ्यो।
उम्, हो। उम्,
चुनौती त कति छ कति छ सर, यसको जति अब सुत्नु पऱ्यो 7 घन्टा, 7 घन्टा बुझ्नुभयो नि, 7 घन्टा 8 घन्टा सुत्नै पऱ्यो मजाले।
अँ, 7 घन्टा अनिवार्य।
किनकि तपाईँ सुत्नु भएन भने तपाईँको बडी रिकभर हुँदैन, रिकभर भएन भने तपाईँले भोलि कसरी गएर एक्सर्साइज गर्नुहुन्छ?
अँ, एकदम।
तपाईँको खाना लिमिटेड छ, एनर्जी छैन बडीमा, साथसँगै काम पनि गर्नु पऱ्यो।
उम्,
म जिम गर्छु घर सुत्छु भने मात्रै पनि भएन, 12 घन्टा काम गर्नु पऱ्यो, 12 घन्टा काम सँगसँगै तपाईँले जिम पनि गर्नु पऱ्यो, अनि कार्डियो भन्ने हुन्छ, कार्डियो नि गर्नु पऱ्यो।
उम्,
अब तपाईँको खाना पनि लिमिटेड छ, त्यसमा तपाईँको त्यसै त्यही खानाले चलाउनु पनि पऱ्यो। कहिले एनर्जी हुन्छ, कहिले ढल्ला जस्तो हुन्छ, तर ढल्ला जस्तो भए पनि के गर्ने, काम गर्नु पऱ्यो।
उम्,
अब म ढल्छु भने पनि अब पानी खाएर एकछिन बसेर हुन्छ कि कसरी हुन्छ कि त्यसरी चाहिँ आफूलाई पुस गर्नुपर्छ। चुनौतीहरू त कति छ कति छ।
जस्तो यो पानीले पनि मोटाउँछ भन्दो रहेछ नि त होइन? त्यसमा लिमिट हुन्छ होला।
पानीको पनि एकदमै ठुलो योगदान हुन्छ सर फिटनेसमा चाहिँ।
हो।
सजेस्ट गर्छु कि सकेसम्म मान्छेहरूले चाहिँ 4देखि 5 लिटर्स पानी चाहिँ ड्रिङ्क गरेको राम्रो नर्मली, किनकि तपाईँको जति बडीमा हाइड्रेसन हुन्छ त्यति नै बडीले एकदमै राम्रो हुन्छ, किनकि हाम्रो बडी 70% पानी छ नि त हाम्रो बडीमा।
अँ, अँ। हो हो।
त्यही भएर चाहिँ पानी सकेसम्म चाहिँ जति ड्रिङ्क गऱ्यो त्यति राम्रो। नर्मली मान्छेहरूले यसो लगाइरहेको हुन्छ कि म धेरै पानी खाइरहेको छु हुन्छ, तर तपाईँ नापेर खानु एक दिन होइन, तपाईँ खानु धेरै खानुहुन्न क्या, किनकि त्यो एक गिलास त्यो खाइरहेकै हुँदैन मान्छेले, त्यो सोचाइ मात्रै हो क्या।
हो। खाइरहेकै हुँदैन। हो।
एक दिन तपाईँ दुई दुई लिटरको बोतल, दुईवटा बोतल 4 लिटर त्यसरी खानु, तपाईँलाई त्यस्तो लाग्छ आमा म त पानी नै खाँदैन रहेछु त्यस्तो लाग्छ क्या नापेर खाँदाखेरि त्यस्तो।
हो हो। नेपालमा चाहिँ घर कता उता दाङमै बनाउनु भयो कि?
दाङ तुलसीपुर, तुलसीपुर
ए, त्यो त सहरतिर त सर्नु भयो, त्यहीँ सहर होला।
सहरै त्यही हजुर, तुलसीपुर नै
सहरै त्यहीँ छ होइन? काठमाडौँतिर त सर्ने कुरै हुँदैन।
हजुर। काठमाडौँतिर त अब अहिले सकिँदा पनि सकिँदैन, पछि अब सकिन्छ होला।
हो।
अहिले चाहिँ अब काठमाडौँतिर सोचेको छैनौँ भन्दा हुन्छ।
जस्तो अब लगभग कोरिया बसे पनि कति 7 वर्ष 8 वर्ष भयो होइन?
हजुर, 7 वर्ष थियो।
फर्किने चान्स के छ सर?
अहिले चाहिँ सर त्यस्तो अहिले प्लानहरू केही पनि छैन।
अँ,
अहिले चाहिँ काम गरिरहेछौँ, अनि त्यस्तो अहिले कहिले फर्किने, के गर्ने, कसो गर्ने, अहिले चाहिँ त्यस्तो सोचाइ छैन भएको।
उम्,
र त्यही हो सर, अहिले चाहिँ सोचेको छैन भनौँ न कहिले जाने हो भनेर।
उम्। जस्तो कोरियाको यो व्यस्त जीवन भनौँ न, व्यस्त जीवनले चाहिँ हामीलाई के सिकाउँदो रहेछ?
हजुर। कोरियाको व्यस्त जीवनले हामीलाई सिकाउँछ सर कि मेहनत के हो, डिसिप्लिन के हो, र मेहनत गरेर मान्छे कहाँसम्म पुग्न सक्छ भनेर।
हो हो
किनकि मैले कोरियनहरूलाई देखिरहेको हुन्छु, उनीहरूले दिनरात एक गरेर हुन्छ क्या काम।
हो
हामीसँगै काम गर्ने 70 वर्षको मान्छेहरू पनि छन्, तर नेपालमा त्यो कल्चरै छैन क्या सर।
हो। छैन छैन।
नेपालमा तपाईँको 30-40 वर्ष भयो भने चाहिँ, 30-40 नभनौँ, 50-55 भयो भने चाहिँ म त सक्दिनँ अब, म त गर्दिनँ अब भन्ने टाइपको रिटायर बसिदिन्छन् मान्छेहरू, किनकि त्यो मेहनत गर्नै चाहँदैनन् के।
50 55 रिटायर भनेर बसिन्छ नि त।
तर यहाँको मान्छेहरू बहुत मेहनत छन्, बहुत मेहनती छन् सर। यति मेहनत गर्छन् कि कहिलेकाहीँ त आफूलाई अचम्म लाग्छ, म यति यङ मान्छे भएर पनि मभन्दा नि बढी काम गरेर आउँछ हजुरआमाहरू, दोब्बर काम गरेर आउँछन्।
हो, दोब्बर काम गरिरहेको हुन्छ कि।
अनि त्यसरी चाहिँ मैले सिकेँ कि मेहनत के हुन्छ, कसरी मान्छे अगाडि बढ्छ। त्यो कल्चर चाहिँ एकदम राम्रो छ कोरियाको।
जस्तो नेपालमा चाहिँ जस्तो बसी खाएर त्यो कल्चरतिर गइरहेछ क्या मान्छेहरू।
अँ नेपालतिर मान्छेहरू अलिकति एज भइसकेपछि म त सक्दिनँ कि त छोराछोरीमा डिपेन्डेन्ट हुने, छोराले गर्ला, यता गर्ला उता गर्ला भन्ने टाइपको हुन्छ।
हो।
तर कोरियामा चाहिँ म आफै गर्छु, सेल्फ गर्छु र जे गर्छु मैले गर्छु भन्ने टाइपको एउटा सोचाइ छ।
धेरै जसो त अब फेरि रोजगारको सिर्जना पनि छैन होइन?
हजुर, त्यो चाहिँ त्यो त
त्यो पनि हो, कतिपय युवाहरू भनौँ न बेरोजगारी नै छ नि त।
हजुर हजुर हजुर, त्यो चाहिँ हो।
त्यो हिसाबले त दुइटै पक्षको कमी कमजोरी देख्छु कि होइन?
दुइटै कमजोरी त छ सर। अब रोजगार त अवश्य पनि छैन सर। अब रोजगार भएको भए आज हामी पनि यहाँ आउँदैन थियो होला।
हो,
रोजगार त अवश्य नै छैन। त्यो बाहेक पनि अरू कुराहरू पनि थुप्रै छ। अब गर्ने मान्छेले नेपालमा पनि गरिरहेछन्, त्यो पनि राम्रो कुरा एउटा, त्यो पनि हो भन्न मिल्छ।
गरिरहेछन् त्यो फेरि त्यो पनि राम्रो कुरो छ। जस्तो सस्टेन हुनको लागि नै अब त्यो तलब पैसा पुगेन भने त जति युवा भए पनि गर्दैन नि त।
हजुर हजुर, गर्दैन। अब मान्छेहरूले अब छोटो समयमा धेरै कमाउन खोज्छ नि त सर, होइन?
हो, त्यो पनि हो।
हामी पनि त्यही खोजेर त आएको हो नि त कोरिया, होइन?
हो हो।
नत्र त नेपालमा पनि इफ हामीले के गर्थ्यौँ होला, अब सानोतिनो बिजनेस गर्थ्यो होला भने चाहिँ नेपालमा पनि त के गर्न सक्थ्यो होला नि त। तर हामी चाहिँ अब छोटो समयमा कसरी हुन्छ धेरै पैसा कमाउनु खोजेर त आएको नि, 2 लाख 3 लाख भनेर आएको त हो नि।
एकदम। अँ, महिनाको 2 लाख 3 लाख भनेर आएको हो नि त। हो।
अब मान्छेले खोज्ने त्यसरी हो, तर जस नेपालमा चाहिँ रोजगारको अवसर पक्कै पनि छैन या कम छ भन्न मिल्छ।
हो। जस्तो अब सम्भावित क्षेत्र त अब कृषि होइन, अब हाइड्रो पावरै धेरै बन्छ भनेर अब हामीले सुनेको हो होइन?
हजुर हजुर, बन्छ।
त्यो क्षेत्रमा लगानी नभएपछि भनौँ न, अहिले चाहिँ रोजगार सिर्जना नभएको कारण त्यो हो नि त।
हजुर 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 हजुर, त्यही हो सर।
युवा विदेशिनु परेको नि त्यही हो नि त।
हजुर हजुर हजुर,
अब हेर्नु न, टोटल जनसङ्ख्याको एक तिहाई चाहिँ बाहिरियो भनेपछि चाहिँ यो अवस्था त नाजुक हो नि त।
बाहिर हजुर, बहुत नाजुक छ सर।
देश उँभो लाग्न होइन, जिडिपीमा अब राम्रो ल्याउनको लागि त युवाको भूमिका हुन्छ नि त, रोजगारीको सिर्जना हो नि त।
हजुर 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 हजुर, सिजन
त्यसले गर्दा चाहिँ नेपाल अझै पछाडि छ।
अझै पछाडि छ भन्ने लाग्छ। हजुर, त्यही हो सर।
कुरा नै त्यही हो। अब जबसम्म नेपालमा अब इन्डस्ट्री लेभल बढ्दैन, जबसम्म म्यानुफ्याक्चरिङ बढ्दैन, जबसम्म सरकारले एउटा राम्रो नीति ल्याउँदैन, तबसम्म चाहिँ देश उभो लाग्न अलिक गाह्रो नै छ।
हो हो हो। जस्तो अब अन्त्य अन्त्यमा छौँ हामी।
हजुर
अन्त्यमा केही भन्नुपर्ने केही सुझावहरू नयाँ अब नयाँ आउन आइराख्ने होइन यो फिटनेस क्षेत्रमा होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर। फिटनेसमा जो जति पनि नयाँ युवाहरू लागिराख्नु भएको छ र फिटनेस जिम गरिराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के सुझाव दिन्छु भन्दाखेरि तपाईँको जो प्रोग्रेस छ, तपाईँले आफूलाई आफूसँगै कम्पेयर गरेर र आफ्नो प्रोग्रेसमा मात्रै ध्यान दिनु। र कोही मान्छे 10 वर्षदेखि गरिरहेछ, 5 वर्षदेखि गरिरहेछ, त्योसँग आफूलाई कम्पेयर नगर्नु, किनकि उसले कति मेहनत गरेछ, कति टाइम दिएछ त्यसको लागि, र कति टाइम पछि पछि त्यसको त्यति भएको हो।
हो।
त्यसरी चाहिँ तपाईँले कम्पेयर गर्न थाल्नुभयो भने तपाईँ चाहिँ डिमोटिभेट हुनुहुन्छ। त्यही भएर चाहिँ आफ्नो प्रोग्रेस आफूलाई मात्रै हेर्ने हो, आफ्नो प्रोग्रेस अचिभ गर्ने हो। अनि त्यही हो, टाइम लाग्छ तर एक न एक दिन अवश्य हुन्छ।
हो।
कन्टिन्यू गरिराख्नुहोस् र डिसिप्लिनमा बस्नुहोस्। टाइम लाग्छ तर बन्छ।
जस्तो अब प्रतियोगितातिर पनि अब आफ्नो होइन चाह्यो भने त जान सकिन्छ होइन, त्यसमा अब फेलै भयो भने चाहिँ अब त्यो हार खाने कुरा हुँदैन होइन, त्यसले चाहिँ फेल भयो भने फेरि नेक्स्ट टाइमको लागि चाहिँ के अरे उहाँको भनौँ न मोटिभेट मिल्ने खालको।
हजुर हजुर, मोटिभेट। हजुर, यस्तो हो सर, अब प्रतियोगितामा गएर त्यो फेल हुने र जित्ने भन्दा पनि सिक्ने हो, त्यो एउटा सिकाइ हो होइन।
हो हो
म पनि फर्स्ट कम्पिटिसनमा गएर 2023मा मैले खेलेको थिएँ, त्यसमा म आफ्नो डिभिजनमा म सेकेन्ड आएको थिएँ। अब त्यो फर्स्ट आउनु सकेन, त्यो हारै हो एउटा होइन।
हो हो हो।
त्यहाँबाट मैले सिकेँ नि त सर, त्यहाँबाट म झनै ऊ भयो नि त एउटा, मलाई त्यहाँबाट झन् रिस उठ्यो नि त। अनि त्यसपछि मैले कसरी हुन्छ नि अब जित्न सक्छु म भन्ने तरिकाले मैले आफूलाई पुस गरेँ नि त। त्यहाँबाट मैले एउटा सिकाइ सिकेँ नि त।
हो।
त्यो हो। त्यही भएर म भन्न चाहन्छु कि तपाईँहरू सुरु गर्नुहोस्, पास फेल जित हार त भइ नै हाल्छ होइन। स्टार्ट गरेर एकचोटि अगाडि बढाउनुहोस् आफ्नो जर्नी, त्यसपछि यो बाटोमा अब सबै आउँछ, सबै सोल्युसनहरू आउँदै जान्छ, अगाडि बढ्दै जानुहुन्छ तपाईँहरू।
ल, फेरि पनि तपाईँलाई बधाई पनि भन्न चाहन्छु, आगामी दिनको लागि शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद।
आजको लागि यो छोटो मिठो हाम्रो कुराकानी भयो। फेरि फेरि हामी कुराकानी गर्नेछौँ। तपाईँ कोरियामै हुनुहुन्छ, हामी कोरियाबाट नै यो पोडकास्ट गरिरहेछौँ।
हस् हस्
धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, समय दिनुभयो।
हस् सर, धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो र मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि हामी भेट्नेछौँ भन्ने मलाई आशा छ।
हस् हस्, धन्यवाद। आजलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हस् सर, हस्।